कार्यक्रमको सुरुवात गरौँ आजको पहिलो विषयतर्फ। शक्तिको आडमा के मात्र हुँदैन यो देशमा, ज्यान मार्ने उद्योगका आरोपी सामान्य धरोटीमा छुटेका मात्र छैनन्, विजय जुलुस नै मनाइयो। प्रहरीले खोजी गर्दा फरार मिर्चैयाका मेयर श्रवण कुमार यादव एकैपटक अदालतमा उपस्थित भएर सामान्य धरोटीमा रिहा भए, जबकि पीडितका परिवारले ज्यान मार्ने उद्योगमा मिर्चैयाका मेयर यादवलाई कारबाहीको माग गरिरहेको छ। पटक पटक इलाका प्रहरीले पक्राउ गर्न पत्र पठाइए पनि प्रहरीले कुनै यसबारे तदारुकता देखाएन। एकपटक पक्राउ गर्ने आँट समेत गरेन र पीडितको कुरा नसुने चाहिँ गर्यो। गम्भीर अपराधमा जोडिएका मेयर जब धरौटीमा छुटे, उनको पार्टी माओवादी केन्द्रका कार्यकर्ताले अबिर जुलुस नै गरे। आरोपितहरूको तामझाम र शक्तिको रवाफले पीडितलाई थप पीडा दिएको छ। यता यसै विषयमा रिपोर्टिङ गर्न जाँदा सरकारी वकिल कार्यालयमा हाम्रा टिभी जर्नलिस्टमाथि दुर्व्यवहार भएको छ। यति मात्र होइन, हाम्रा टिभी जर्नलिस्टलाई प्रहरी नै बोलाएर थुन्ने प्रयास समेत गरियो। यो विशेष रिपोर्ट हेर्नुहोस्।
जिल्ला न्यायाधिवक्ताले गरे न्युज 24 कर्मीमाथि दुर्व्यवहार। जिल्ला सरकारी वकिल कार्यालय सिराहाका न्यायाधिवक्ता सन्तोष प्रसाद भण्डारीले न्युज 24 कर्मीमाथि दुर्व्यवहार गरेका छन्। ज्यान मार्ने उद्योगमा मुद्दाका आरोपी मिर्चिया नगरपालिकाका मेयर श्रवण कुमार यादव 30,000 धरोटीमा रिहा भएपछि यसै विषयको रिपोर्टिङ गर्न मंगलबार वकिल कार्यालय पुगेका सिराहा स्थित टिभी जर्नलिस्ट दिलीप सहनीमाथि न्यायाधिवक्ता भण्डारीले दुर्व्यवहार गरेका हुन्।
मैले अनुमति लिएर समाचार परियोजनाको लागि मैले खिचेको हो सर।
हजुर, एसपी साहब त्यो ऊ पठाउनु त, गाडी पठाउनु त। तपाईँको प्रस्तुतिमा तपाईँको उसमा चित्त बुझेन। तपाईँ पत्रकार हो भन्दैमा, ऊ हो भन्दैमा मर्यादा नबोल्नुहोस्।
हजुर, मैले के अमानवीय के तपाईँलाई सम्मानमा केही मैले अचुक गरे हो सरलाई? मैले सम्मान गर्न केही छुट्या हो सर? होइन, जिल्ला प्रहरीको एसपी साहबले गाडी बनाउनु भयो नि, ल सुनाइदिनुहोस् न त।
तपाईँले अलिकति लिमिटेसन बिर्सिनु भयो भने त्यो पनि बोल्न
होइन, कसरी मैले अनलिमिटेड भयो भन्नुहोस् न सर मलाई। ल मलाई भनिदिनुहोस् न मेरो गल्ती के त?
यो छोडिदिनुहोस्, यो छोडिदिनुहोस्, यो कुरा छोडिदिनुहोस्।
मैले तपाईँलाई यो घटनाको विषयमा बुझ्न मात्र आएँ, मेरो गल्ती भयो सर?
यो जति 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 घटना विषयमा दिने कुरा हामीले दिइसकेको छौँ होइन, त्यसमा केही भएन, दिने कुरा केही भएन।
सर ठिक छ, मलाई थुनाउनुहुन्छ?
रेकर्ड गर्ने के रेकर्ड गर्दै हुन्छ मेरो रेकर्ड गर्दा तपाईँको अनुमति छ?
ल त मैले अनुमति लिएर मैले तपाईँको नेम प्लेट लिन नपाउने?
ठिक छ,
लिन नपाउने? सर मेरो गल्ती के हो भनिदिनुहोस् न मलाई।
होइन होइन, गल्ती अमान्य व्यवहार होइन, त्यस्तो अमान्य व्यवहार
अमानवीय व्यवहार मलाई गर्नुभएको छ। जिल्ला प्रहरीबाट गाडी आउँदैछ नि, मलाई थुनामा पठाइदिनु होला तपाईँले।
त्यस्तो त्यस्तो हुन्छ, त्यस्तो त्यस्तो
पूर्वाग्रही रूपमा तपाईँ बोलिरहनु भएको छ क्या सर? जवाब दिनुपर्छ यसको तपाईँले।
जवाफ दिनु यार छोडिदिनु, केही छैन,
लाइभमा जोड्छु हजुरलाई म, जवाब दिनुपर्छ यो विषयको।
हुन्छ, केही छैन।
अमानवीय व्यवहारको पनि म जवाब लिनेछु।
यति मात्र होइन, सूचना दिन आनाकानी गर्ने जिल्ला न्यायाधिवक्ता भण्डारीले उल्टै अनुमति लिएर भिडियो कैद गर्दा पनि टिभी जर्नलिस्ट सहनीलाई थुन्नका लागि प्रहरी नै बोलाए। उनले बोलाएको केही बेरमा प्रहरी पनि कार्यालयमा टिभी जर्नलिस्ट सहनीलाई थुन्न तैनात भयो। यो हेर्नुहोस्।
एसपी साहब त्यो ऊ पठाउनु त, गाडी पठाउनु त। एसपी साहब त्यो ऊ पठाउनु त, गाडी पठाउनु त।
सरलाई मैले सम्मान गर्न केही छुट्या हो सर? होइन, जिल्ला प्रहरीको एसपी साहबले गाडी बनाउनु भयो नि, ल सुनाइदिनुहोस् न त।
ज्यान मार्ने उद्योगमा मुद्दा चलाइएका मेयर यादवलाई सोमबार जिल्ला अदालत सिराहाले धरौटीमा रिहा गर्न निर्देशन दिएको थियो।
वादी नेपाल सरकार, प्रतिवादी श्रवण कुमार यादव भएको मुद्दामा मिति 78/8/20 मा माननीय जिल्ला न्यायाधीश ध्रुव कुमार उप्रेतीजीको इजलासबाट मिति 78/8/20 मा 30,000 रुपियाँ बराबरको नगद वा सो बराबरको जेठा जमानत माग भएको आदेश भएको छ।
तर उनलाई पक्राउ गर्न पुर्जी समेत दिइएको भए पनि प्रहरीले पक्राउ समेत नगरी रिहा गरिएपछि सर्वत्र आलोचना भइरहेको छ। त्यसमाथि सरोकारवालाले यसरी सूचना दिन समेत आनाकानी गर्नु र उल्टै पत्रकारमाथि दुर्व्यवहार गर्नुले थप संशय पैदा भएको छ। के थियो घटना? कोरोना संक्रमणको बेला मिर्चिया नगरपालिका 2 मा दुई स्थानीय युवाहरूले राहत वितरण गरेका थिए। मेयर यादवका समर्थकले नगरपालिकाले राहत वितरणमा एकद्वार प्रणाली बनाउने निर्णय गर्दा पनि किन राहत वितरण आफू खुसी गरेको भन्दै रोक्न खोजेका थिए। त्यही विषयमा 2076 चैत 11 गते दुई पक्षबीच झडप भयो र झडपमा मिर्चैयाका आमोद भनिने विजय कुमार यादव र सोहन यादव घाइते भएका थिए। आमोद भन्ने विजय कुमार यादवको त हात भाँची सख्त घाइते बनाइएको थियो। त्यसपछि घाइते सोहनका बुबा राजगिर यादवले ज्यान मार्ने उद्देश्यका साथ आक्रमण गरेको भन्दै प्रहरीमा मेयर यादव, शिवशंकर काप्री लगायत विरुद्ध जाहेरी दर्ता गराउन पुगे, तर प्रहरीले उनको जाहेरी नै लिएन। पछि उनी सरकारी वकिल कार्यालय पुगे, त्यहाँ पनि उनको मुद्दा दर्ता भएन।
त्यसपछि उच्च अदालत राजविराजबाट प्रमादेश जारी गराएर प्रहरीमा मुद्दा दर्ता गराएका थिए। आरोपित काप्री सहित प्रहरीले सरकारी वकिल कार्यालय सिराहामा मुद्दाको मिसेल बुझायो। सरकारी वकिलको कार्यालयले मेयर यादवमाथि मुद्दा नचलाउने आंशिक निर्णय गरेपछि पीडितहरू उच्च सरकारी वकिल कार्यालय राजविराज पुगे। मेयरलाई पक्राउ गर्ने आँटसम्म गरेन प्रहरीले। उच्च सरकारी वकिल कार्यालय राजविराजले सप्तरीबाट 2078 मङ्सिर 3 मा प्रतिवादी यादव उप थप अनुसन्धान गरी मुद्दा चलाउनु पर्ने निर्णय गरेको छ। सो निर्णय बमोजिम यादवलाई हाजिर हुन र हाजिर नभए पक्राउ गरी बयानका लागि पेश गर्न सरकारी वकिल कार्यालयले मिर्चैया प्रहरीलाई पत्राचार गरेको थियो। यो पत्र हेर्नुहोस्। तर जिल्ला सरकारी वकिलको कार्यालय सिराहाले गत 7 गते नै मेयर यादवलाई पक्राउ गर्न इलाका प्रहरी कार्यालय मिर्चैयालाई पत्राचार गरे पनि प्रहरीले 14 दिन नाग्दा समेत उनलाई पक्राउ गर्ने आँटसम्म गरेन। म्याद पुर्याएर मेयर यादव एकै पटक अदालतमा हाजिर भएर अदालतले मागेको 30,000 रुपियाँ धरौटी तत्कालै बुझाएर मेयर रिहा भए। उनी रिहा भएपछि माओवादी केन्द्रका कार्यकर्ताले अबेर दलेर खुसियाली मनाएका छन्।
गैर राजनीतिक कर्मीहरूले जनतामा के भ्रम छोडेको छ, मेयर बेपत्ता छ, भागेछ, अब यो पालिका हामीले चलाउँछु भन्ने जस्तो चाहिँ तागत र साहस गर्छ। त्यस्ता दुस्साहसलाई हामीले निरुत्साहित गर्न अझै पनि तयार छौँ।
कारबाहीको माग गर्दै प्रदर्शन। पक्राउनै नपरी यसरी मेयर यादव धरौटीमा रिहा भएपछि उनी विरुद्ध इलाका प्रहरी कार्यालय अगाडि धरना दिई प्रदर्शन गरिएको हो। किन लत्याइयो कानुनलाई? सार्वजनिक पद धारण गरेका व्यक्ति फौजदारी अभियोगमा दोषी देखिएपछि निजलाई पदमुक्त गरी अनुसन्धान प्रक्रिया पूरा गरी न्यायालयसम्म पुर्याउनु पर्ने व्यवस्था छ। तर नियामक निकाय प्रहरी प्रशासनको मिलेमतोले मेयर यादवलाई पक्राउनै नगरी अदालतबाट धरौटी राखेर रिहा हुनुले सानालाई ऐन ठुलालाई चैन भन्ने भनाइलाई पुष्टि गरेको छ।
दर्शकहरू, यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता सन्तोष प्रसाद भण्डारीलाई जोड्ने प्रयास गरेका थियौँ। उहाँसँग हाम्रो टिमको कुराकानी पनि भएको थियो, तर उहाँले यस विषयमा आफू नबोल्ने बताउनुभयो। हामीले हाम्रा टिभी जर्नलिस्टमाथि दुर्व्यवहार गरेको विषय आइरहँदा के भएको थियो त भन्ने बारे जानकारी दिन आफ्ना कुरा लाइभ कार्यक्रममा राख्न हुनका लागि उहाँलाई अनुरोध पनि गरेका थियौँ, तर उहाँले आफू कुनै पनि हालतमा नबोल्ने बताउँदै हाम्रो फोन नै काटिदिनु भयो। तर यति बेला भने हामीले यसै विषयमा थप कुराकानी गर्नका लागि जोडेका छौँ सरकारी वकिल कार्यालयका प्रवक्ता अनिल रेग्मीज्यूलाई। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
हजुर, अब यो मिर्चैया नगरपालिकाका मेयर साहबलाई सोमबार धरोटीमा छोडिएछ। यसै विषयको रिपोर्टिङ गर्न तपाईँहरूको कार्यालयमा पुगेका हाम्रा टिभी जर्नलिस्टमाथि दुर्व्यवहार गरियो, किन सर?
हजुर सर, यस्तो हुन्छ, यो सूचनाको हक सम्बन्धी ऐन 2064 ले प्रष्ट रूपमा दफा 7 ले सूचना पाउने कार्यविधि उल्लेख गरेको छ।
हजुर हजुर,
त्यो कार्यविधि अनुसार सूचना माग्न जानुपर्नेमा उहाँले गेटैदेखि क्यामेरा तेर्स्याउँदै तेर्स्याउँदै अफिसभित्र प्रवेश गरेर कार्यालय प्रमुखलाई क्यामेरा तेर्स्याउँदाखेरि कार्यालय प्रमुखले तपाईँहरूको यो सूचना अधिकारीसँग जानुहोस् भनेर भन्दाखेरि उहाँ
होइन, गलत सर। तपाईँको सर एकपटक सुन्नु होला, तपाईँको कार्यालय प्रमुख त्यहाँ कार्यकक्षभित्र हुनुहुन्थेन सर, तर उहाँले अनुमति लिएर तपाईँहरूको कार्यालयमा पत्रकारले सूचना लिन नपाउने हो सर, तपाईँहरूसँग कुनै किसिमको प्रतिक्रिया लिन नपाउने हो तपाईँको कार्यालयमा सर।
कार्यालय प्रष्ट रूपमा कार्यालय हजुर सूचना इजिली सूचना मैले पछिबाट तपाईँ म सूचना अधिकारी हिसाबले उहाँलाई टेबलमा राखेर सूचना दिएको छु। जति माग्नु भएको छ तपाईँको सूचना जोड्नुहोस्।
ठिक छ, त्यो तपाईँले दिनुभयो, पछि दिनुभयो सर, पछि दिनुभयो, तर म यो दुर्व्यवहार किन गरियो भन्ने प्रश्नमा जाँदैछु सर।
हजुर, मैले पहिले दिइसकेपछि तर पछाडि घटना सर सुन्नुहोस्, यो घटना पछाडिको हो। जब मैले सूचना दिएँ, पहिले प्रवेश गरेर उता गर्नु आउनु सर म सूचना दिन्छु भनेर मैले सूचना दिएँ। सूचना दिइसकेपछि बाहिर गएर उहाँले चाहिँ हाम्रो प्रहरी बयानको लागि आएको प्रहरीमाथि देखाएको पछि जुन चाहिँ पिक्चर खिचेको छ र हाम्रो इन्सपेक्टर साहबको, त्यो इन्सपेक्टर साहब भनेको बयानको लागि आउनुभएको थियो। बयानको लागि आएको इन्सपेक्टर साहबलाई देखाएर हजुर
सर उहाँले बकैदा एसपी साहबलाई फोन गरेर गाडी पठाइदिनुहोस्, यो पत्रकारलाई थुन्नु पर्यो भनेको अडियो हामीले प्रसारण गरेका छौँ।
सर फोन होइन, हाम्रो मुद्दाको बयान हुन्छ, बयानमा आएको मान्छे हो सर।
प्रवक्ताज्यू एकपटक सुन्नुहोला, प्रवक्ताज्यू एकपटक सुन्नुहोला।
हजुर
पत्रकारले चाहिँ अनुमति लिँदा पनि दृश्य कैद गर्न नदिने, त्यसमाथि सर्वत्र जनताले जान्न चाहिरहेको यस्तो गम्भीर मुद्दाबारे जानकारी नै नदिने, सरकारी वकिल कार्यालयमा यस्तो तपाईँहरूको दादागिरी चल्छ सर?
मैले तपाईँलाई एउटा कुरा भने नि सर, सुरुमै मैले भनिसकेँ नि,
जनताले चाहेको जवाब चाहेको विषयमा तपाईँले जानकारी दिनु पर्दैन। सर्वत्र यो चासोको विषय, यति संवेदनशील विषयमा एक पत्रकार तपाईँहरूको कार्यालयमा सूचना लिन पुग्दाखेरि तपाईँहरूले यस किसिमको दुर्व्यवहार गर्ने, प्रहरी बोलाएर थुनिदिन्छु भन्ने यस किसिमको दादागिरी चल्छ तपाईँहरूको सर?
तपाईँको त्यो तपाईँ सुन्नुभयो, थुनिदिन्छु भन्ने शब्द सुन्नुभयो, थुनिदिन्छु भन्ने शब्द ल ल म सुन्छु, थुनिदिन्छु भन्ने शब्द सुनाउनुहोस् ल मलाई, सुन्छु ल ल।
सर म तपाईँलाई सुनाऊ, म तपाईँलाई सुनाऊ सर। एसपी साहब गाडी पठाउनुहोस् त भनेर भनेको
हो, एसपी साहेब गाडी पठाउनुहोस् भनेको त हाम्रो बयान हुन्छ, हाम्रो प्रहरीसँग दैनिक कार्यक्रमको सिलसिलामा।
सर। अहिले अब यो बहाना नबनाउनुहोस् न सर, बहाना नबनाउनुहोस् न, यो बहाना नबनाउनुहोस्।
हजुर
एकैपटक सुन्नुहोस्। म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँलाई म सुनाउँछु सर।
हस्, म यति सुन्छु हजुर, यति नै सुन्छु हजुर, केही छैन।
यो एकैछिन तपाईँलाई मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गरिरहेको छु।
ल
यो जुन न्यायाधिवक्ता साहबले भन्नुभएको छ एसपी साहब गाडी पठाउनुहोस् भनेको, र त्यस पछाडि हाम्रा टिभी जर्नलिस्टले पनि ल ठिक छ मलाई थुनेर देखाउनुहोस् भनेको यो संवाद गरेको अडियो भिडियो सहितको रेकर्ड तपाईँलाई हामी सुनाउँछौँ।
हो, गाडी पठाउ भनेको छ, मैले त सुनेको छु, गाडी पठाउ भन्नुभएको छ, म त्यहीँ छु हजुर, म त्यहीँ छु
तपाईँ आफैले पनि रोक्ने प्रयास गर्नुभएको छ सम्भवतः। ल यो एकैपटक सुन्नु होला सर,
हजुर।
एकैपटक यो सुन्नु होला सर, प्लिज सर।
हस् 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 हुन्छ।
म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, प्रवक्ताज्यूलाई यो जुन जिल्ला न्यायाधिवक्ताजीले जुन पत्रकारलाई भन्नुभएको छ हाम्रा टिभी जर्नलिस्टमाथि जुन किसिमको शब्द उहाँले बोल्नुभएको छ, एसपी साहब गाडी पठाइदिनुहोस् भनेर थुन्नका लागि उहाँले भन्नुभएको छ, यो अडियोमा तपाईँलाई सुनाउँछु। एकैछिन धैर्य गर्नुहोला सर, प्रहरी नै बोलाउनु भएछ उहाँलाई विशेष गरी।
होइन, प्रहरी त हाम्रो प्रहरी हाम्रो कन्ट्याक्ट प्रहरी बोलाएको कुरा म 2 मिनट भनिसक्दिनँ।
ठिक छ, एकैछिन सुन्नु सर, एकैछिन सर।
प्रहरी थुन्नको कुरा चाहिँ भनेको छु मैले सर, सुन्नु, थुन्नको कुरा चाहिँ मैले भनेको प्रहरी त हामी
प्रवक्ताज्यू एकैछिन धैर्य गर्नुहोला, एकैछिन धैर्य गर्नुहोस् प्रवक्ताज्यू, यो अडियो सुन्नुहोस्।
सरलाई मैले सम्मान गर्न केही छुट्या हो सर?
एसपी साहब त्यो ऊ पठाउनु त, गाडी पठाउनु त। एसपी साहब त्यो ऊ पठाउनु त, गाडी पठाउनु त।
सरलाई मैले सम्मान गर्न केही छुट्या हो सर? होइन, जिल्ला प्रहरीको एसपी साहबले बोल्नु गाडी बनाउनु भयो नि, ल सुनाइदिनुहोस् न ल।
एसपी साहब त्यो ऊ पठाउनु त, गाडी पठाउनु त।
प्रवक्ताज्यू सुन्नुभयो, सुन्न भ्याउनु भयो?
हो सर, मैले सुनेँ सर, मैले एकदम सुनेँ सर। मैले के सुनेँ भने एसपी साहब गाडी पठाउनुहोस् न भन्ने कुरा हो।
हजुर
हाम्रो प्रहरीसँग दैनिक इन्ट्रेक्सन हुन्छ, बयान गराउने, मेकअप गर्ने।
सर, अब त्यो बहानाबाजी नगर्नुहोस् न। जब उहाँले भिडियो खिच्दै हुनुहुन्थ्यो तब त्यो यो तपाईँ अलिकति लिमिटेडमा रहनुहोस्, मर्यादामा रहनुहोस् भनेर भनिसके पछाडि, वार्तालाप भइसके पछाडि एसपी साहब गाडी पठाउनुहोस् भनेर तपाईँहरूले भन्नुभएको छ सर।
उहाँको सर, उहाँको भिडियोको स्टेज पनि एकपल्ट, उहाँको भिडियोको स्टेज पनि हेर्नुहोस् कसरी खिच्नु भएको छ। कुनै पनि वैयक्तिक स्वतन्त्रता हुन्छ मान्छेको, भिडियो तल नखिच्नु पर्ने, कार्यालय प्रमुखलाई गेटबाटै क्यामेरा तेर्सनु पर्ने भन्ने काहीँ पनि छैन हजुर।
सर यो जबरजस्ती गरिसके पछाडि कार्यालय प्रमुखले यो शब्द बोलिसके पछाडि खिचिएको तपाईँहरूलाई थाहा पनि थिएन यो रेकर्ड भइरहेको छ भन्ने, तर जुन दुर्व्यवहार तपाईँले गरिरहनु भएको थियो नि सर,
यो पत्रकारिताको नियम हो, सूचनाको हक सम्बन्धी होस्, पारदर्शिता होस्, संविधान होस्। होइन, म त थाहा थियो, म ती थिएँ, म ती थिएँ, म एकदम उहाँको अगाडि छु, दिनभरि उहाँको अगाडि बसेको छु आज
तपाईँले मिलाउन खोजिरहनु भएको छ, तपाईँ त्यहीँ हुनुहुन्छ, तर अहिले आएर यो विषयलाई विषयान्तर गर्न नखोज्नुहोस् न, के हो वास्तविकता त्यो बताइदिनुहोस् न सर।
म ती छु। यो यसलाई आजको घटनाप्रति, यहाँ सुन्नुहोस्, आजको घटनाप्रति भने श्रवण कुमार यादव छुटेको विषयप्रति हाम्रो कानुनी रिगर रूपमा हामीले गर्ने, हामीले सूचना मलाई कसले दिएको छ, हामीले गर्ने क्रियाकलाप छ, हामीले चाहिँ जति यहाँ हामीले पक्राउ गर्नुपर्छ भनेर आफै हामीले खोजी पनि गरेको हो।
सर हजुर हजुर
खोजी गर्दाखेरि अब म्यादको हदम्याद हुन्छ, हाम्रो म्याद हुन्छ, म्यादभित्र पक्राउ पर्छ, त्यो फरार रह्यो र यसरी अभियोग दायर गरेको, अभियोग दायर गरिसकेपछि ऊ हाजिर भएको त्यो कोर्टको प्रोसेस हो।
हजुर।
त्यसपछि अब छुट्यो, छुटिसकेपछि हाम्रो 10 वर्षसम्म कोही दिने मुद्दालाई हामीले 73 नम्बर निवेदन भन्छ, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 73 बमोजिम हामी उच्च अदालतमा पुनरावेदन गर्न तयारीमा छौँ। त्यो छुटेको विषयवस्तुमा छुटो किन छुटो हामी भन्न सक्दैनौँ।
अनि यो सूचना दिन तपाईँहरूलाई किन गाह्रो सर? तपाईँहरूलाई किन गाह्रो? एक पत्रकारले यति सामान्य विषयमा र जनताले जान्न चाहेको विषय, यति संवेदनशील विषयमा तपाईँहरूले सूचना सहज रूपमा दिन चाहिँ किन अस्वीकार गर्नुभयो सर?
गाह्रै छैन सर, गाह्रो छैन। गाह्रो चाहिँ तपाईँको क्यामेरा हो, पहिले क्यामेरा तेर्स्याएर जब तेर्स्याएर गइछ नि सर, त्यसको नर्म्स छन्, क्यामेरा तेर्साउने नर्म्स छन्, हेर्नुहोस्, क्यामेरा तेर्साउने norms and regulation, rules and regulation भएको कन्ट्री हो। रुल्स एन्ड रेगुलेसन आउनुहोस्, जति बेला पनि ओपन हुन्छ सरकारी अफिस। मेरो अफिसमा सूचना नाङ्गै होइन छ्याङ्गै छ, नाङ्गै चाहिँ देखाउँदिनँ, छ्याङ्गै छ।
त्यो त देखियो नि सर, तपाईँहरूको देखियो नि, व्यवहार देखियो, जुन किसिमको व्यवहार हाम्रा टिभी जर्नलिस्टमाथि भयो आज त्यो व्यवहार देखियो।
होइन, गेटदेखि चाहिँ क्यामेरा पेसाउने गएपछि कसले दिन्छ सर भन्नुहोस् न, हामी के मनमा हुन्छौँ?
तपाईँहरूको कार्यालयमा सूचना कति सामान्य तरिकाले पाइन्छ भन्ने किसिमको प्रश्न भएको छ सर, सारा जनताले हेर्नु भएको छ, सारा जनताले।
आजभन्दा तपाईँको जर्नालिस्टले सूचना नपाउने ठाउँमा एउटा पीडित कहिले उजुरी आएको छ? पीडितको उजुरी छ? ल्याउनुहोस्, पीडितको उजुरी ल्याउनुहोस्, पत्रकारको होइन, पीडितको ल्याउनुहोस् उजुरी, हामी सुन्न तयार छौँ।
सर पीडितको उजुरीको कुरा होइन सर, पीडितको कुरा होइन।
कि दफा 32 बमोजिम हाल्नुहोस् उजुरी, दफा 32 छ सूचनाको हक सम्बन्धी ऐन 2064को दफा 32 हेर्नुहोस्, पल्टाएर हेर्नुहोस्।
हामीले पत्रकारले जनताले जान्न चाहेको विषयमा हामीले रिपोर्टिङका लागि तपाईँसँग सूचना माग गरिरहँदा तपाईँसँग सर सुन्नुहोस् न प्रवक्ताज्यू, एकपटक अलिकति संवेदनशील भएर बुझिदिनुहोस् यो विषयलाई।
मैले प्रष्ट रूपमा हामीले बुझेका छौँ, सूचना कसरी दिने, कहाँ दिने, कसलाई दिने, त्यो बुझेका छौँ।
हामीले सर, हामीले आफ्नो व्यक्तिगत फाइदाका लागि त्यो सूचना मागेका होइनौँ, जनताको जानकारीका लागि, जनताले जे जान्न चाहेका छन् त्यसको जानकारीका लागि तपाईँहरू जस्तो जिम्मेवार व्यक्तिबाट के भएको हो त भनेर जानकारी लिन खोजेका हौँ।
त्यसको पनि प्रक्रिया छ, विधि र प्रक्रिया मिचेर हुन्न। विधि र प्रक्रिया क्यामेरा पेछ्याउँदैमा सूचना दिइहाल्नुपर्छ, आइ जानिहाल्नु छैन।
यसमा त्यो महाभारतको विषय के छ सर? तपाईँहरूले दुर्व्यवहार गर्नुपर्ने यसमा ठुलो कारण चाहिँ के छ
होइन सर, त्यस्तो त्यो यो आजको प्रति म खेद जनाउँछु, तपाईँको टिभी जर्नलिस्टप्रति नि म खेद जनाउँछु, मेरो चाहिँ खेद छ, प्रष्ट रूपमा व्यक्तिगत खेद छ। किनभने जुन नभएको घटना बाहिर आएर उठेर चाहिँ इन्सपेक्टर फोटो खिचेर चाहिँ ऊ गर्ने ऊ हुँदैन, सूचना हक पाइँदैन, हेर्नु यसमा हुँदैन।
सर? तपाईँले पछि दिनुभयो, त्यो दुर्व्यवहार पहिला गरियो, घटना पहिला तपाईँले दुर्व्यवहार पहिला गर्नुभयो, त्यसपछि भिडियो खिच्दाखेरि अनुमति लिँदाखेरि सर, अनुमति लिएर तपाईँहरूसँग भिडियो खिच्दाखेरि हामीले कार्यालयको बिल्डिङ खिच्न नपाउने, सँगसँगै प्रमुखज्यूसँग गएर बाइट लिन नपाउने, यस्तो पनि हुन्छ सर?
होइन सर, माथिबाट म सरसँगै छु, म दिनभरि सरसँगै छु, म पत्रकारसँगै छु। तपाईँको नपाउने भनेकै छैन, तपाईँको भनेकै छैन। नपाउने भनेर कहाँ शब्द बोलेको छ? नपाउने भएर, नपाउने भएर कहाँ शब्द बोलेको छ?
हजुर सर, पहिले किन दिनु भएन तपाईँले? किन दिनु भएन तपाईँ?
पहिलो त जानु पर्यो नि भने त क्यामेरा त्यो छ, सुरुमै जाने बित्तिकै सर हामी चाहिँ फलानु मुद्दाको मान्छे आएछौँ भन्दा तपाईँ के हो त?
ए बाबा सर, तपाईँले बुझिरहनु भएको छैन कि अथवा तपाईँले आफ्नो यो विषयलाई लाद्न खोजिरहनु भएको हो कि?
म पत्रकार हो, फलाने यो यस पत्रकार हो भन्नु पर्छ तपाईँको पत्रकारको?
खैर ठिक छ सर, तपाईँहरूले गर्नुभएको यो व्यवहारप्रति हामी पनि खेद प्रकट गर्छौँ सर।
तपाईँको गोजीमा राखेको आइडी कार्डले काम दिँदैन सर।
प्रवक्ताज्यू एकपटक सुनिदिनुहोस् न, मेरो कुरा सुनिदिनुहोस्। तपाईँ यति धेरै आवेशमा आएर बोल्नुपर्ने केही छैन। के भएको वास्तविकता हामी बुझ्ने प्रयास गरिरहेका छौँ।
वास्तविकता सर भन्दैछु त सर, सूचना प्रक्रिया
तपाईँले जुन हिसाबले हाम्रा टिभी जर्नलिस्टप्रति खेद प्रकट गर्नुभयो, त्यसै गरी तपाईँहरूको व्यवहारप्रति हामी पनि खेद प्रकट गर्दछौँ सर।
हो, सूचना माग्न आउनुहोस् सर, भोलि सूचना माग्न आउनुहोस्, सूचना माग्न आउनुहोस्, प्रतिक्रिया बताउनुहोस्।
तर अब मुद्दामा जाउँ, अब मुद्दामा जाउँ सर, अब मुद्दामा जाउँ। तपाईँ एक जिम्मेवार निकायको व्यक्ति हुनुहुन्छ।
हो हो हो
यसरी कर्तव्य ज्यानको आरोपी पहिला अनुसन्धानका लागि पक्राउ नगरिनु।
हो, ज्यान मार्ने उद्योग, हजुर, ज्यान मार्ने उद्योग भइरहेको थियो।
सर सुन्नुहोस् न, प्रश्न सुनिदिनुहोस् न सर, सर प्रश्न सुनिदिनुहोस् न।
हजुर हजुर
तपाईँ नै बोल्नुहोस् सर, बोल्नुहोस्, बोल्नुहोस्, मेरो प्रश्न नसुन्नुहोस्, बोल्नुहोस् सर।
हजुर, भन्नुहोस् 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 भन्नुहोस्, होइन भन्नुहोस् भन्नुहोस्, तपाईँको कुरा सुन्छु ल, भन्नुहोस्,
प्रश्न पनि आफै सोध्नुहोस्, जवाब पनि आफै दिनुहोस् सर।
भन्नुहोस् ल, भन्नुहोस्, सुन्छु ल।
यसरी कर्तव्य ज्यानको आरोपी जो पहिला अनुसन्धानका लागि पक्राउ नगरिनु सिधै अदालतमा धरोटीमा छुट्नुले अनुसन्धान प्रक्रिया प्रभावित हुन सक्ने सम्भावना कतिको रहन्छ सर?
अनुसन्धान यो भनेको तपाईँलाई प्रश्न भनिदिन्छु, यो भनेको पूरक अभियोग हो।
हजुर
यस सरकारी वकिल कार्यालयबाट मिति 2078 6 महिना 12 गते 7 जना तत्काल प्राप्त प्रमाणबाट, तत्काल प्राप्त प्रमाणबाट सुन्नुहोस् ध्यान दिएर एकदम, तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी उप मुद्दा निर्णय गरिएको थियो।
हजुर हजुर
हेर्नुहोस्, यी प्रतिवादी सम्भावना देखिएन, हामीले मूल्य निर्णय गर्ने अधिकारी देखिएन। त्यसपछि त्यसको निकाय माथिल्लो निकाय पठाउनु पर्ने हुन्छ। हामीले एक यो अधिकारको के प्रत्यारोपण गरेको अधिकार हो, महाधिवक्ताको अधिकार प्रयोग गरेर हामीले त्यो अधिकार उच्च सरकारले पठाइयो।
हजुर
पठाइसकेपछि उच्च सरकारले मुद्दा चलाउनु पर्ने देखियो। अथवा अनुसन्धानको लागि यहाँ पठाइयो। यहाँ पठाइसकेपछि हामीले के भन्छ पूरक अनुसन्धान गर्नको लागि इलाका प्रहरी कार्यालय मिर्चैया पठायौँ।
हजुर
मिर्चैया पठाइसकेपछि मिर्चैयाले आवश्यक अनुसन्धान गर्यो, त्यसमा हुनुपर्ने अनुसन्धान गर्यो। गरिसक्दाखेरि अब प्रतिवादी पक्राउनु पर्नु नपर्नु, प्रतिवादी फरार भयो, फरार भन्नु कुरा हुने कुरा भनेको के भने कानुन अनुसार हुने कुरा, मुद्दाको विषयवस्तु कुनै प्रभाव पर्दैन।
हजुर
मुद्दाको विषयवस्तुमा मुद्दामा फरार रहन सक्छ, सबै प्रहरीले पक्राउ गर्न सक्छ भन्ने छैन, किनभने छिमेकी यहाँ भारत नजिकै छ, कता फरार हुन सक्छ, मान्छे सम्पर्कमा लिन सक्छ। हेर्नुहोस्, किनभने प्रहरीले जमिन मैले लुकेको छ भने यहाँ भेट्छ भनेको छैन, किनभने 12-12 वर्षमा प्रचलन नभेटेको छ हाम्रो पनि छ, इस्यु पनि छन्।
हजुर
हेर्नुहोस्, अब त्यस्तो सबैजना भेट्छ भन्ने छैन। त्यो अनुसार हामीले अभियोग पत्र अदालत दायर गऱ्यौँ, अनुसन्धान गरेर पूर्ण रूपमा अनुसन्धान कम्प्लिट गरिसकेपछि अदालतमा मुद्दा दायर गऱ्यौँ, ज्यान मार्ने उद्योग मुद्दा दायर गऱ्यौँ।
हजुर हजुर
उहाँलाई आरोप पत्रमा हामीले मुलुकी अपराध संहिता 2074 को दफा 183 को दफा 1 बमोजिमको कसुरमा 2 बमोजिमको सजाय माग्दा पनि लियौँ। त्यो लिँदाखेरि 10 वर्षमा कैद र 1 लाखसम्म जरिवाना व्यवस्था छ।
हजुर। अब ठिक छ,
त्यसमा अदालतबाट अदालती प्रक्रियाबाट धरोटीमा रिहा भयो। त्यसमा हाम्रो प्रक्रिया बाँकी छ। हामीले के भन्यो त्यसमा चाहिँ अब 3 वर्षभन्दा बढी कोही हामीले चित्त नबुझेको हुँदाखेरि हामी उच्च अदालत अवस्था नियोजन हुन्छ। हामी त्यसमा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 73 बमोजिम उच्च अदालतमा नियोजन लाने हामी तयारी गरिरहेका छौँ। हामीले चित्त बुझाए, हामीले समर्थन गऱ्यौँ, सपोर्ट गऱ्यौँ भन्ने कुरा तपाईँको त्यो भ्रमात्मक समाचार भन्दा पनि यथार्थ रियालिटी के हो त मुद्दाको विषयवस्तु भन्ने कुरामा हामीले 73 नम्बर गर्ने हामी ड्राफ्ट तयार गरिरहेका छौँ। त्यो अवस्था रहँदा रहँदै अब छुट्टो प्रक्रियागत रूपमा छुट्टो छुटेर छुट्टै अदालतको जिम्मा हो, हामीले अनुसन्धान गरेर पूर्ण रूपमा गरेको छौँ। यसमा कुनै पनि असर पारेको छैन।
ठिक छ, त्यो अनुसन्धानको पाटो रहला, त्यस पछाडि तपाईँहरूले जवाब दिने कुरा एउटा रहला। तर तपाईँ एज अ एउटा कानुनको जानकार व्यक्ति भएका हिसाबले म यो प्रश्न तपाईँलाई गर्छु। सार्वजनिक पद धारण गरेका व्यक्ति फौजदारी अभियोगमा दोषी देखिएपछि उनलाई पदमुक्त गरी अनुसन्धान प्रक्रिया पुरा गर्नुपर्ने किसिमको प्रावधान पनि छ, न्यायालयसम्म पुर्याउनु पर्ने यो किसिमको परिस्थिति पनि छ। तर यो पर्टिकुलरली यो केसमा चाहिँ ती व्यक्तिलाई न पक्राउ गरियो न त कुनै पदमुक्त भए, यो चाहिँ के हो त सर? यसो हुन्छ?
म यो तपाईँलाई प्रश्न भनिसकेँ, पक्राउ गर्ने कुरामा सबै मुद्दामा पक्राउ हुन्छ भन्ने छैन।
हजुर हजुर
अदालतले दफा 57 बमोजिम हामीले पक्राउ नपरेको व्यक्तिलाई पक्राउ गर्ने भनेर अदालतमा अनुमति मागेका हुन्छौँ, 57 बमोजिम मागेका हुन्छौँ।
हजुर हजुर
त्यसपछि बाँकी रह्यो के त भनेदेखि निलम्बन हुने नहुने भन्ने कुरा तपाईँले आज एउटा चलम तपाईँलाई म टिपाइदिन्छु। चलम मिर्चिया प्रहरी कार्यालयबाट, इलाका प्रहरी कार्यालय मिर्चियाबाट नगर कार्यपालिकामा लेखिसकेको छ, हेर्नुहोस्।
हजुर
अब त्यो निलम्बन गर्ने नगर्ने भनेर नगरपालिका कार्यपालिका स्थानीय शासन संस्था 2064 वा नेपालको संविधानले व्यवस्था गरेको के व्यवस्था छ त्यहाँ हेर्नुपर्ने, त्यसले के गर्नुपर्ने हुन्छ।
हजुर।
हामीले चाहिँ निलम्बन गर्ने भन्ने विषयवस्तु आउन्न, किनभने कानुनले गर्ने निलम्बन हो। संविधान र स्थानीय शासन संस्था ऐन 2054 अनुसारले गर्ने व्यवस्था हो। अब त्यसमा व्यवस्था भएदेखि निलम्बन हुने हो, नत्र भने सबै कसुरमा हामीले चाहिँ हाम्रो उसमा चाहिँ यो फौजदारी सामान्य जेनरल ल अन्तर्गत चाहिँ सबै मुद्दामा चाहिँ निलम्बन हुनैपर्छ भन्ने छैन। अनुसन्धानको क्रममा हामीले पठाएको छौँ पत्र भइसकेपछि त्यो अवधिभरिमा उहाँ फरार रहनु भएको छ, त्यसमा स्वाभाविक रूपमा निलम्बन हुन्छ।
हस्, म समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। यो विषयलाई हामी फलोअप गर्नेछौँ। यस पछाडि पनि फेरि पनि यहाँहरूसँग जवाफ लिनुपर्नेछ, यस पर्टिकुलरली यही केसमा र अन्य केसमा पनि सहज रूपमा जवाब दिनु होला सर।
धन्यवाद, धन्यवाद, धन्यवाद। एकदम सहज रूपमा हामी सूचनाको सबैलाई सूचना सहज ढङ्गले उपलब्ध गराउने बाचा गर्दै
नागरिकले चाहेको प्रश्नको जवाफ हामीले तपाईँहरूबाट लिने हो। यसरी आवेशमा आएर दुर्व्यवहार गरेर कुनै पनि किसिमको यस किसिमको हरकत चाहिँ नदेखाइदिनु होला आगामी दिनमा। समय र जानकारीका लागि धन्यवाद sir.
होइन, सूचना हामी सहज ढङ्गले हामी राज्यको पक्ष।
Thank you so much for your time sir. धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यसरी हाम्रा टिभी जर्नलिस्टमाथि सहज रूपमा जनताका प्रश्नको जवाफ लिन जाँदाखेरि सरकारी वकिल कार्यालय सिराहामा आज दुर्व्यवहार भएको छ र एसपी साहब गाडी पठाइदिनुहोस् भनेर प्रहरी बोलाएर थुन्नेसम्मको प्रयास हाम्रा टिभी जर्नलिस्टमाथि भएको छ, जसको खेद प्रकट यति बेला हामी गर्न चाहन्छौँ, खेद प्रकट गर्दछौँ, घोर भर्त्सना गर्छौँ एक पत्रकारमाथि, जनताको प्रश्नको जवाबदेहिता लिन गएका पत्रकारमाथि यस किसिमको यो व्यवहार गरिनु अत्यन्त खेदपूर्ण हो। यो विषयलाई हामी फलोअप गर्नेछौँ। यो घटनालाई अनुसन्धानका क्रममा फेरि पनि रहेको छ भनेर भनिएको छ, यसको जवाफ हामी फेरि पनि लिनेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। गत कार्तिक 29 गतेको भीषण आगलागीले पुर्खौंदेखि जोडेको सारा सम्पत्ति खोस्यो उनीहरूको र त्यही आगलागीले उनीहरूलाई घर न घाटको।